साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। अब छिट्टै नै प्रायोरिटी फर्म खुल्दैछ। आइओईको रिसेन्ट नोटिस अनुसार चाहिँ भदौको 16 गते प्रायोरिटी फर्म कहिलेबाट खुल्ने, एडमिसन स्टार्ट कहिलेबाट हुने र विभिन्न एडमिसनका चरणहरूको चाहिँ सेड्युल डेट चाहिँ 16 गते प्रकाशन गर्ने भनेर अघिल्लो नोटिसमा लेखेको थियो। तपाईहरुको मनमा चाहिँ धेरै जिज्ञासाहरू रहेको छ प्रायोरिटी फर्म सम्बन्धी। त्यस्तै जिज्ञासाहरूको चाहिँ मैले आज एन्सर दिने प्रयास गरेको छु यो भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामीले प्रायोरिटी फर्म कहिले खुल्छ, प्रायोरिटी फर्म भर्नका लागि के के डकुमेन्ट चाहिन्छ, त्यसपछि सबै कलेजको चाहिँ प्रायोरिटी फर्म एकैपटक खुल्छ कि खुल्दैन, टियुका विभिन्न एफिलिएटेड कलेजहरू, प्राइभेट कलेजहरूमा पनि एडमिसन गर्नको लागि, पढ्नको लागि चाहिँ फर्म भर्नुपर्छ कि पर्दैन, त्यसैगरी हामीले कति दिनसम्म चाहिँ प्रायोरिटी फर्म भर्न सक्छौँ, त्यसैगरी एकचोटि प्रायोरिटी फर्म भरिसकेपछि थर्ड, फोर्थ लिस्ट, फिफ्थ लिस्टसम्म काम गर्छ कि गर्दैन, त्यसैगरी डिफ्रेन्ट एडमिसन फेजेसहरू के के रहेका छन्, एउटै विद्यार्थीले कतिवटासम्म कलेजमा चाहिँ प्रायोरिटी फर्म भर्न मिल्छ भन्ने कुराहरूको चाहिँ जानकारी लिनेछौँ। पहिलो प्रश्न रहेको छ, प्रायोरिटी फर्म कहिले खुल्छ? प्रायोरिटी फर्म चाहिँ अब आज नोटिस आउनेछ, जसमा चाहिँ आइओईले आफ्नो विभिन्न आङ्गिक क्याम्पस र सम्बन्धन प्राप्त एफिलिएटेड कलेजहरूलाई चाहिँ यो मितिबाट चाहिँ प्रायोरिटी फर्म खुल्ने, यो यो मितिहरूबाट चाहिँ एडमिसन स्टार्ट गर्ने भनेर चाहिँ निर्देशन सहितको नोटिस निकाल्छ। त्यसपछि त्यो डेट अनुसार चाहिँ तपाईहरूले प्रायोरिटी फर्म पनि भर्न पाउनुहुन्छ र त्यसपछि एडमिसन स्टार्ट पनि त्यही डेट अनुसार अगाडि बढ्नेछ। दोस्रो प्रश्न रहेको छ, प्रायोरिटी फर्म भर्नको लागि के के डकुमेन्ट्स चाहिन्छ? अब प्रायोरिटी फर्म भर्नको लागि चाहिँ तपाईहरूलाई सुरुमा आइओईको स्कोर कार्ड आवश्यक पर्छ। त्यसैगरी तपाईहरूको हालसालै खिचेको फोटो जेपिजी फर्मेटमा, त्यो चाहिँ 1 एमबी भन्दा सानो साइजको हुनुपऱ्यो। त्यसैगरी सिटिजनसिप चाहियो, तपाईँको सिटिजनसिप चाहिँ लेस देन 1 एमबीको हुनुपऱ्यो अथवा विदेशी विद्यार्थी हुनुहुन्छ भने उहाँहरूको पासपोर्ट चाहियो। त्यसैगरी तपाईँले चाहिँ उक्त कलेजमा चाहिँ प्रायोरिटी फर्म भर्दाखेरि चाहिँ लाग्ने जुन एमाउन्ट हुन्छ त्यो चाहिँ ई सेवा, खल्ती अथवा कुनै पनि मोबाइल ब्याङ्किङबाट तिर्नुपर्ने हुन्छ। अर्को प्रश्न रहेको छ, सबै कलेजको प्रायोरिटी फर्म चाहिँ एकैपटक खुल्छ या फरक फरक डेटमा खुल्छ? साथीहरू, आइओईको चाहिँ सम्पूर्ण आङ्गिक क्याम्पस र यसको एफिलिएटेड कलेजहरू, प्राइभेट कलेजहरू जुन 10वटा रहेको छ र 5वटा आङ्गिक क्याम्पस रहेको छ, यो चाहिँ सम्पूर्ण कलेजहरूको प्रायोरिटी फर्म चाहिँ एकैपटकबाट खुल्छ र तपाईहरूले चाहिँ प्रत्येक कलेजको वेबसाइटमा गएर चाहिँ प्रायोरिटी फर्म भर्न सक्नुहुन्छ। अर्को प्रश्न रहेको छ, एफिलिएटेड कलेजेसहरूको पनि फर्म भर्नुपर्छ त्यहाँ पढ्नको लागि भन्ने रहेको छ। तपाईहरू प्राइभेट पढ्नको लागि पनि प्रायोरिटी फर्म चाहिँ भर्नुपर्ने हुन्छ, किनभने तपाईहरूले आइओई इन्ट्रान्स दिइसकेपछि सर्टेन एउटा ऱ्याङ्क गेन गर्नुभएको छ र आइओईले चाहिँ तपाईहरूको ऱ्याङ्क सहितको मेरिट लिस्ट अथवा पास लिस्ट प्रकाशन गरेको छ। अब त्यही लिस्ट अनुसार चाहिँ प्राइभेट कलेजहरूले चाहिँ एडमिसन लिनुपर्ने हुन्छ। तपाईहरूले चाहिँ फर्म भरिसकेपछि तपाईहरूको एप्लिकेसन कुन कुन ऱ्याङ्कको स्टुडेन्टको कुन कुन फ्याकल्टीमा गएको छ भनेर सर र मेरिट लिस्ट आउँछ र त्यही लिस्ट अनुसार चाहिँ तपाईहरूको एडमिसन लिनुपर्ने हुन्छ। त्यसैले प्राइभेट कलेजमा पनि तपाईहरूले प्रायोरिटी फर्म भर्नुपर्ने हुन्छ। त्यसपछि कति दिनसम्म प्रायोरिटी फर्म भर्न मिल्छ? तपाईहरूको नोटिसमा एकदमै मजाले लेखिदिएको हुन्छ। प्रायोरिटी फर्म खुलेको कम्तीमा पनि तपाईहरूलाई मिनिमम 3-4 दिन चाहिँ प्रायोरिटी फर्म भर्नका लागि भनेर दिन्छ र त्यो डेट सकिसकेपछि चाहिँ त्यसपछि अब फर्स्ट एडमिसन लिस्ट कहिले प्रकाशन गर्ने भनेर सेड्युलमा लेखेको हुन्छ। त्यो डेटमा चाहिँ तपाईहरूको त्यसपछि फर्स्ट एडमिसन लिस्ट प्रकाशन हुन्छ। भनेपछि 3-4 दिन चाहिँ तपाईहरूले प्रायोरिटी फर्म भर्न पाउनुहुन्छ। अर्को प्रश्न रहेको छ, डिफ्रेन्ट एडमिसन फेजेसहरू के के रहेको छन्? एडमिसन फेजेसहरू चाहिँ धेरै रहेको छन्। First admission phase, second admission phase, third admission phase गरेर यसरी नै जान्छ। तपाईहरूको फर्स्ट एडमिसन फेजमा चाहिँ 3वटा लिस्ट प्रकाशन हुन्छ, फर्स्ट, सेकेन्ड र थर्ड। त्यसैगरी सेकेन्ड एडमिसन फेजमा चाहिँ फोर्थ, फिफ्थ र सिक्स्थ एडमिसन लिस्ट प्रकाशन हुन्छ। यसरी नै प्रत्येक फेजमा चाहिँ 3-3वटा एडमिसन लिस्ट प्रकाशन हुन्छ। यदि तपाईहरूले चाहिँ फर्स्ट एडमिसन फेजको लागि अब आउने नोटिसको पहिलो प्रायोरिटी फर्म भर्नुभयो भने तपाईहरूको लागि चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड लिस्टसम्मको लागि चाहिँ यसले काम गर्छ। यदि तपाईहरूको चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड लिस्टसम्म पनि नाम आएन र फेरि तपाईँले चाहिँ अरू लिस्टहरू कुर्नुपर्ने भयो भने तपाईँहरूले थर्ड लिस्ट पछि चाहिँ सेकेन्ड एडमिसन फेजको लागि चाहिँ फेरि प्रायोरिटी फर्म भर्नुपर्ने हुन्छ र फेरि प्रायोरिटी फर्म भर्दाखेरि चाहिँ तपाईँलाई फेरि पैसा लाग्नेछ। र त्यसपछि तपाईँले थर्ड र त्यसपछि तपाईँले चाहिँ चौथो, पाँचौँ र छैठौँ एडमिसन लिस्टसम्म चाहिँ त्यसले काम गर्छ र त्यहाँसम्म त्यति बेलासम्म तपाईँको नाम आएन अथवा तपाईँको एडमिसन गर्नु भएन अथवा भएन भने त्यसपछि फेरि अर्को एडमिसन फेजको लागि चाहिँ तपाईँले फेरि प्रायोरिटी फर्म भर्नुपर्ने हुन्छ। यदि कलेजले चाहिँ यतिवटा चाहिँ भ्याकेन्ट अझै सिट रहेको छ भनेर नोटिस निकालेको खण्डमा। त्यसै गरी अर्को प्रश्न रहेको छ, एउटै विद्यार्थीले कतिवटा कलेजमा प्रायोरिटी फर्म भर्न मिल्छ भन्ने रहेको छ। अब यसमा चाहिँ तपाईँको कुनै पनि ब्यारियर रहेको छैन। तपाईँले चाहिँ एउटै विद्यार्थी हुनुहुन्छ भने तपाईँले डिफ्रेन्ट कलेज, दुईवटा कलेज, तिनवटा, चारवटा जुनसुकै कलेजमा पनि प्रायोरिटी फर्म भर्न सक्नुहुन्छ। प्रायोरिटी फर्म चाहिँ अनलाइनबाट भर्ने हो, त्यसैले तपाईँहरूले चाहिँ जुनसुकै कलेजमा पनि प्रायोरिटी फर्म चाहिँ भर्न पाउनुहुन्छ। जस्ट तपाईँलाई प्रायोरिटी फर्म भर्ने बेलामा चाहिँ एउटा फ्याकल्टीको चाहिँ 500 रुपियाँ लाग्ने हो र तपाईँले जति धेरै भर्नुहुन्छ तपाईँको त्यति नै पैसा धेरै लाग्छ, यति नै कुरा रहेको छ। नत्र भने चाहिँ तपाईँहरूले जुनसुकै कलेजमा पनि प्रायोरिटी फर्म भर्न सक्नुहुन्छ। जस्तै एउटा विद्यार्थीको चाहिँ 600 अथवा 700 ऱ्याङ्क आएको छ, उसले चाहिँ सिभिल इन्जिनियरिङ पढ्न चाहेको छ भने उसले चाहिँ थापाथलीमा फुल फी पढ्ने अथवा डब्लुआरसीमा चाहिँ रेगुलर पढ्ने अथवा इआरसीमा पढ्ने भन्ने उसको कन्फ्युजन भयो भने उसले चाहिँ थापाथलीमा पनि भर्न पाउँछ, डब्लुआरसीमा पनि भर्न पाउँछ, इआरसीमा पनि भर्न पाउँछ। र तिनवटामा भरिसकेपछि उसको एडमिसन लिस्टमा चाहिँ अब कुनै दुईवटा कलेजमा पनि आउन सक्छ, जुनसुकैमा पनि आउन सक्छ र उसले चाहिँ कुन लिस्ट प्रकाशन हुँदाखेरि चाहिँ त्यहाँ गएर एडमिसन गर्छ त्यो कलेजमा नै उसको एडमिसन हुन्छ। त्यस्तै गरी अर्को रहेको छ, तपाईँहरूले प्रायोरिटी फर्म भर्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा भनेको जहिले पनि कुनै पनि फ्याकल्टीको यदि रेगुलर पनि प्रायोरिटीमा राख्नु भएको छ र फुल फी पनि प्रायोरिटीमा राख्दै हुनुहुन्छ भने जहिले पनि पहिलो प्रायोरिटीलाई चाहिँ तपाईँहरूले रेगुलर फ्याकल्टीलाई राख्नुहोला र 2 नम्बर अथवा दोस्रो प्रायोरिटीमा चाहिँ त्यही फ्याकल्टीको फुल फीलाई राख्नुहोला। जस्तै कुनै स्टुडेन्टलाई चाहिँ कुनै कलेजमा सिभिल अथवा इलेक्ट्रिकल फ्याकल्टी पढ्न मन छ भने उसले प्रायोरिटी सेट गर्दा कसरी गर्नु पर्यो भन्दा यदि पहिलो प्रायोरिटी सिभिल छ र दोस्रो इलेक्ट्रिकल छ भने सिभिलको रेगुलरलाई फर्स्ट प्रायोरिटीमा राख्नु पर्यो, सिभिलको फुल फीलाई सेकेन्ड प्रायोरिटीमा राख्नु पर्यो, इलेक्ट्रिकलको रेगुलरलाई थर्ड प्रायोरिटीमा राख्नु पर्यो र इलेक्ट्रिकलको फुल फीलाई फोर्थ प्रायोरिटीमा राख्नु पर्यो। यसो गर्दाखेरि चाहिँ यदि तपाईँहरूको फर्स्ट एडमिसन लिस्टमा चाहिँ फुल फीमा नाम निस्क्यो र तपाईँले चाहिँ फुल फी क्याटेगोरीमा नाम आएपछि गएर एडमिसन गर्नुभयो भने अन्य थर्ड फोर्थ लिस्टमा चाहिँ तपाईँको नाम आयो भने त्यसपछि चाहिँ तपाईँ चाहिँ अटोमेटिकल्ली रेगुलरमा सिफ्ट हुन पाउनुहुन्छ र तपाईँहरूले रेगुलरमा पढ्न पाउनुहुन्छ। यस्तो अवस्थामा चाहिँ तपाईँको फुल फीमा एडमिसन गर्नुभएको सर्टेन पर्सेन्ट डिडक्सन गरेर चाहिँ पछि तपाईँलाई चाहिँ पैसा फिर्ता आउँछ यदि रेगुलरमा सिफ्ट हुनुभयो भने। तर यदि तपाईँले चाहिँ फर्स्ट प्रायोरिटीमा फुल फी राख्ने, सेकेन्ड प्रायोरिटीमा रेगुलर राख्ने गर्नुभयो भने चाहिँ यस्तो अवस्थामा चाहिँ तपाईँको नाम फुल फीमा आएर गएर एडमिसन गर्नुभयो भने पछि रेगुलरमा सिफ्ट हुने चान्स चाहिँ हुँदैन। त्यही भएर यो गल्ती चाहिँ तपाईँहरूले नगर्नुहोला। फर्स्ट प्रायोरिटी जहिले पनि रेगुलरमा राख्नुहोला र सेकेन्ड प्रायोरिटीलाई चाहिँ फुल फीमा राख्नुहोला। हवस् त साथीहरू, प्रायोरिटी फर्म सम्बन्धी तपाईँहरूको जिज्ञासाका विभिन्न प्रश्नहरूको उत्तर र ध्यान दिनुपर्ने कुराहरू लगभग यति नै रहेको छ। अझै पनि तपाईँहरूको मनमा केही जिज्ञासा छ भने कमेन्ट सेक्सनमा राखिदिनु होला र प्रायोरिटी फर्म सम्बन्धी नोटिस आइसकेपछि मैले तपाईँहरूलाई नोटिसको अपडेट चाहिँ दिने नै छु। त्यस बेला चाहिँ अझै डिटेलमा थाहा हुनेछ तपाईँहरूलाई के के गर्नुपर्छ, कहिलेबाट खुल्छ र कसरी हामीले फर्म भर्न सक्छौँ, त्यस सम्बन्धी पनि मैले भिडियो बनाउनेछु। च्यानलमा चाहिँ कनेक्ट भएर रहनुहोला र सम्पूर्ण आइओई सम्बन्धी केही जिज्ञासा छ भने मैले थुप्रै भिडियोहरू बनाएको छु, त्यसमा पनि तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। Wish you all the best. Thank you.